आन्टीलाई सब्जी बनाउन आँटेको छु गाइस, अर्ग्यानिक सब्जी। गुड मर्निङ साथीहरू, नमस्ते। Welcome back to my channel again. This is me Lily. So I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु है। बिहानै एकदम नुहाइधुवाइ गरेर फ्रेस। सो आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै जानु होला। अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि आज अञ्जली मगर जानुहुन्छ घर, अनि सो दुःख लागिरहेछ।
रुनु न त।
अनि मैले चाहिँ के भन्नु गइरहेको थिएँ भने आज चाहिँ अञ्जली मगर घर जाने अरे कि, अनि भाले काटेर खुवाऊँ भनेको भाले खोज्दा खोज्दा हैरान। के भन न त्यो फेरि घर जानेको बारेमा। सपिङ गर्नु आएको थियो गाइस, सपिङ गर्नु आएको थियो, महलमा गएर सपिङ गरेको हामीले। कस्तो लाग्यो मेरो मजाक? कैसा लगा मेरो मजाक?
घटिया।
मैले एउटा जुत्ता ल्याएको छु गाइस। म अब कतै जाँदैछु नि त, कहीँ म लगाएर अब जाँदैछु। अहिले होइन, अब यो मेरो अलिक टाइम छ त्यति बेला जान्छु होइन गाइस। मजाक गरेको मैले, मजाक, यो मेरो होइन अरू कसैको। सो गाइस आजको भिडियो चाहिँ म बिहानै घरबाट सुरु गरेको, अनि बहिनी चाहिँ बिचरा घर जानुको लागि रेडी गरेर आएछ। गाइस अहिले चाहिँ यस्तै भइराखेको छ। अनि हामी चाहिँ अलिकति कपडा सानो गर्नु जानुपर्ने छ टेलरकोमा। अनि दोकान पनि खोल्छु, अनि बहिनी आज घर जान्छ नि त। अनि दशाई आयो, हजुरहरूकोतिर आयो कि आएन? दशाई आयो तिहार गयो, दशाई आयो तिहार गयो। सो गाइस अहिलेको लागि चाहिँ भन।
Bye bye.
So guys अहिलेको लागि चाहिँ बाई बाई है, बाई बाई। खतरा आयो। यता नमजा देख्दो रहेछ।
ये बाल्टी खाली कर रहा है।
खतरा जाँदो रहेछ प्लेट पनि, उल्टा पो जाँदो रहेछ।
खुट्टा पनि दुख्छ होला त।
उल्टा।
हिँड्नु हिँड्नु पनि जान्दैन र बा।
उल्टा उल्टा टेङ्गेर टेङ्गेर नै घर कति राम्रो।
A few moments later.
म चाहिँ हिँडेको है guys, tata Bye bye.
Bye bye.
बस्नु ल भाउजू।
सो गाइस अहिले बहिनी पनि गयो भर्खरै। मेरो चाहिँ पाप भएको छ गाइस, मेरो माला चुट्टिएर पाप भयो है गाइस। अहिले चाहिँ रात परिसकेको छ होइन, अनि दशाई आइरहेछ, यता दशाई मलाई लागिरहेछ गाइस। हेर्नु न मेरो माला चुट्टिएर म यही बनाउँदै थिएँ कि, म यही माला बनाइरहेको थिएँ, यति बनाइसकेँ पुरा टुक्रे। अर्को धागो फेरेको मैले, त्यो जुन मैले माला बनाएको थिएँ नि त्यसको चाहिँ रेडवालै धागो थियो। अनि आज चाहिँ यही माला उनेरै दिन गयो मेरो, बहिनी गएदेखिबाट उनेको उनी यति सामान भयो गाइस। आज बुन्दै गरेको छु, अनि बुनेर कम्प्युटर भएर लगाएर पनि देखाउँछु हजुरहरूलाई, मेरो पावर देखेको छ नि तपाईँहरूलाई। अनि मैले चाहिँ आज दिउँसो भिडियो किन बनाएन भनेर हजुरहरूलाई भनिसकेँ मैले है। सो अहिलेको लागि चाहिँ बाई गरौँ है guys.
A few moments later.
So guys अहिले चाहिँ म घरमा आइपुगेको छु। अनि के सब्जी खाने भन्दा हामीले अर्ग्यानिक सब्जी बनाउन आँटेको छु गाइस, अर्ग्यानिक सब्जी, अर्ग्यानिक। अनि म चाहिँ हजुरहरूलाई के भन्न चाहँदैछु भने नि त, अहिले भर्खरै म घरमा आइपुगेको कि, अनि यहाँ छिमेकी सुतिरहेछ, अनि म जोर जोरसे बोल्यो भने उहाँलाई प्रब्लम हुनसक्छ होइन। अनि म चाहिँ के गर्नु, भर्खर जस्ट अहिले भर्खर आइपुगेँ। अब म के भन्थ्यो, म अब खाना बनाउँछु सोचेको थिएँ त। अनि म अलिक बेसी काम पनि छ कि मैले यति दिनको लुगाहरू मैले धुलाएको थिइनँ, धुलाइरहेको थिएँ, तर पनि मतलब अलिअलि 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 गर्दाखेरि अस्ति भोलि गएको लुगाहरू चाहिँ मैले धुलाएको थिइनँ नि त। अनि पानी पनि अलिक पानी सानी मैले उठाएको थिइनँ। अनि बिहान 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 त भ्याउँदिनँ, म बिहान उठ्छु, खानासाना बनाउँछु, डाइरेक्ट चलिदिइहाल्छु ड्युटीमा होइन, दोकानमा। अनि त्यस्तो त्यही भएर अनि अहिले चाहिँ म गुदाङलाई सिर्फ खाना चाहिँ बनाउनु, सब्जी म बनाउँछु। अनि मैले चाहिँ त्यस्तो भनेर म चाहिँ कपडा धुलाउन कपडा यति बेसी छ हेर्नु गाइस, म धुलाउँदा कपडा धुलाउनु पर्ने छ मेरो, यत्रो राखिरहेको छु मैले। यस्तो पानी परिरहेछ अहिले हेर्नु गाइस, पानी परिरहेको छु। अहिलेको लागि चाहिँ bye bye.
Tomorrow.
Good morning साथीहरू, के कस्तो लाग्यो अहिले मलाई देख्दाखेरि? हिजो चाहिँ मैले के भन्नु, he is my husband. हाँस त बिहान हुने क्या गरिदिए, कहाँ फ्याँकेको पानी?
फेकेको होइन, यतिकै मैले यहाँ बिजाइदिएको। भात पाको के सब्जी?
वाह, पाहुना हो तपाईँ? बिहानै उठेर टाउको साउको धुलाएँ, सबै काम गरेँ। अनि उसले चाहिँ नुहाउनु भयो, म चाहिँ नुहाइनँ, अब सर्दी पनि लागिरहेको नुहाइनँ। अनि मैले चाहिँ हिजो भिडियो बनाएँ होला जस्तो लाग्यो, अघि बिहान हेरेको त भिडियो पो बनाएको रहेन रहेछु। मैले त्यत्तिकै म आएर के के गरेँ नि त, कपडा सपडा धुलाएँ, फोन चार्जिङमा लगाएँ, त्यसपछि मैले डाइरेक्ट अनि त्यहाँबाट त्यसपछि डाइरेक्ट मैले खाना खाएँ। कस्तो बिर्सेको होला। अनि म त्यतिकै मैले फोन पनि हेर्न डाइरेक्ट सुतेँ त। नास्ता बनाएको छु, यो रहेको छ। यो चाहिँ ब्रेकफास्ट है हामीहरूको। किन हामीले बिहान बिहान यस्तो बनाएको, किन खाना चाहिँ नखाएको भन्दाखेरि बिहानै अब 7 बजीतिर भात रुच्दैन नि त। यो भात भुटेको भातको साथमा यहाँ चिया पनि छ है गाइस। गुना ध्वंस गरौ यो मान्छेले छा,
के त हुन्छ भरे फेरि त हाल्छु।
त्यस्तो थोरै नगर्छ मान्छेले,
के चाहिँ गर्छु?
पोछामा मार्छ नि त। ए यसले केही जान्दैन रहेछ भन्ने भयो जस्तो भयो मान्छेले देख्दा पनि
त जान्दैन, यस्तो गऱ्यो भने झन् फाइदा छ, पोछा भन्दा राम्रो।
जान्ने भयो।
पोछा मारेको जस्तै त भयो।
लु आउँछु र। सो गाइस अहिलेको लागि चाहिँ बाई। गाइस यति ठुलो पानी परेको छ कि कसरी जानु भनेर यहाँ सोच्दैछौँ। दैलो त बन्द भयो फाइनली, अब जाने कसरी? मेरो चप्पल ल्याइदिनु भयो अरे त।
गाई
ओ my God,
लिनु बोलाउनु
कहाँनिर बोलाउनुहुन्छ
दोकानमा आइपुग्यो।
गाइस? भिज्दै भए पनि म आएँ। अनि आएर चाहिँ के काम गर्नुपर्छ भन्दाखेरि चाहिँ पान काट्दैछु है गाइस। पान यसरी पक्रिने है, यसलाई यस्तो घुराउने, यसलाई यस्तो भयो नि त, यो यस्तो भयो, यो यस्तो भयो। अनि यसलाई यहाँबाट उल्टापट्टिबाट फोल्ड गर्ने। पान काट्नु त सबैलाई आउँछ र, तर पनि सिकाइदिएको है गाइस। यसरी फोल्ड गर्ने, उल्टापट्टिबाट फोल्ड गर्ने, अनि यो मिलाउने, अनि यो टुप्पो काट्ने, अनि यो फ्याँत काट्ने, अनि यसलाई मिडिलबाट यसरी काट्ने। सेप साइज भयो नि। अरू एउटा सिकाउँछु आइडिया। यो ओभर साइजवाला पान छ, यानि कि नेपालीबाट के भन्छ हौ, ठुलोवाला पान छ नि त, त्यसलाई सानो गर्नुको लागि कस्तो गर्नुपर्छ भन्दाखेरि मैले भनिसकेँ उल्टापट्टिबाट फोल्ड गर्ने होइन। अनि उल्टापट्टिबाट फोल्ड गरेर यो यस्तो मिलाउने, अनि मिलाएपछि यसलाई यो त डाइरेक्ट बिचबाट काटिजान्छ, यो त ठुलो ठुलो साइज हुन्छ नि त, अनि त्यसलाई त्यही भएर यसलाई यहाँ काट्ने होइन, अनि यहाँ काट्ने, अनि यसलाई यहाँ काट्ने गाइस, यहाँ बेसी तल पनि होइन माथि पनि होइन, एक्ज्याक्ट यहाँ काट्ने। अनि यहाँ यसरी काट्यो भने यो एउटा पान हुन्छ होइन कि, यो एउटा पान हुन्छ है, तिनवटा निस्किन्छ। अनि यो बिचबाट काट्ने, यसरी यसरी काटेर आइडिया हजुरहरूलाई कस्तो लाग्यो त मेरो आइडिया? गाइस, मसँग अलरेडी काटेको तामाल चाहिँ यति छ, तर यतिले चाहिँ छेउ पनि पुग्दैन, अनि सो त्यही भएर काट्नुपर्छ। यो काटेको चाहिँ भिडियो बनाउँदिनँ, अलिक लेट लाग्छ है। यो चाहिँ हामीहरूको मेन इम्पोर्टेन्ट हो अरे मकरहरूको। तर मलाई अलिकति मेकअप गरेर यो लगायो भने चाहिँ एकदमै बब्बल क्युट देख्छ, मलाई थाहा छ आफूले आफूलाई, किनकि म नेचुरल हो नि त। म त्यस्तो मतलब आफूले आफूलाई तारिफ पनि गर्नु हुँदैन गाइस। म नेचुरल हो नि त, म मेकअप कहिले गर्दिनँ गाइस। अलिकति राम्रै भएर हेर्नु थाल्यो भने त मान्छेले वाउ भन्छ, बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो हजुरले? म त्यही मैले माला उनिसक्नु आँटेँ गाइस, हेर्नु कति सुन्दर बनाइदिने। बेसी नै घाँटी फुल सानो भयो, पुरा छुटेको छ धागो, अर्को फेरेको। यतिको गर्नुको लागि चाहिँ मेरो आमाले सिकाइदिएको थियो होला, यसरी पोते बुनेर लाउनु भनेर। यतिसम्म चाहिँ दिमाग चाहिँ रहेछ यो छोरीको। खुलाउँछु यसरी ढाल्ने है, अनि यसलाई यो अलिअलि गन्ध छ, त्यति साह्रो गन्ध त हुँदैन, पानी अलरेडी फ्रेसै हुन्छ नि त। अनि यसलाई यसरी धुलाएर धुलाएर हालिदिने। अनि त्यसपछि फेरि ठन्डा सिजनमा तामाल चाहिँ खानेहरू दाजुहरू थोरै आउन्न, काट्नै गाह्रो लाग्छ, हातको छाला पुरा जान्छ। अनि यसरी राखिदिने है। अनि त्यसको छिलेर मैले यति निकालेँ, यति चाहिँ निस्केछ है। अनि यहाँ रहेको छ, बेसी छैन, त्यो चाहिँ बिग्रेको रहेछ। अनि यत्रो लस भइहाल्छ नि गाइस। हेर्नु न, म यति यति राम्रो राम्रो तामाल छिल्छु अनि यस्तो कुहिएको कुहिएको निस्किन्छ, यत्रो पैसा तिरेर ल्याएको अरे। हेर्नु न के भन्नु गाइस, यो त म त पैसा खाने भएन, यो यत्रो बेसी निस्किन्छ। यो मात्रै होइन, मैले अरू पनि कता कता राखेको छु। अनि म चाहिँ के भन्नु चाहन्छु भने नि त गाइस, पहिला चाहिँ मलाई तामाल पनि काट्न आउँदैन थियो, खाना चाहिँ खान्थेँ तर तामाल पनि काट्न आउँदैन थियो। अहिले त तामाल त म सलिड काटिदिन्छु गाइस। के गर्नु, सिचुएसन त्यस्तो भएपछि गर्नु त पर्दो रहेछ, गरेपछि आफै थाहा हुँदो रहेछ नि। तामाल कति राम्रो काटिदिएको छु मैले, हेर्नु गाइस, मैले काटेको तामालै भन्दैन होला है, हेर्नु न कति राम्रो राम्रो काटिदिएको छु। मान्छेले गर्नु नसक्ने चिज अहिलेसम्म केही छैन जस्तो लाग्छ चाह्यो भने। मैले तामाल अलिकति पनि काट्नु, कोही बेला खडे काटिदिन्थेँ, कोही बेला के काट्थेँ, कोही बेला बाङ्गो काटिदिन्थेँ, मलाई बिल्कुल छिल्न आउँदैन थियो। तर आफूलाई त्यस्तो परेपछि नि मैले यस्तो गर्छु भनेर सोचेँ भने चाहिँ एकदम सकिँदो रहेछ गाइस। अहिले चाहिँ मलाई त्यस्तो लाग्न थाल्यो, के भन्छ, रिलाइज भयो, रिलाइज रिलाइज रिलाइज। गाइस, म त पढेको पनि छैन, त्यही भएर मलाई प्रनाउन्सिएसन पनि गर्न आएको छैन। अहिले मलाई रिलाइज भयो। भयो कि भएन?
Guys, guys, guys.
Guys, म भाइलाई सजाइदिइरहेको छु है गाइस। कान्छी मेरो बुढा त सजिएछ त हौ, कति राम्रो जेठा है, म हाँस्दैन तर।
बाजा। फिर से उठना उड़ के छोरा है चांदनी बीच में हुआ हाल अब दूर दूर लोग बाग में दूरिया बा।
ओ गाइस, हेर्दा हेर्दै रात परिसकेको छ अनि एकदमै जाडो अनि एकदमै पुरा कस्तो एकदम ज्वरो आउने खाले टाइपको भइरहेको छ। अनि मैले चाहिँ एकदम यो तातो पारेर लगाइरहेको छु होइन, टोपी लगाउनु पर्थ्यो तर मैले टोपी चाहिँ लगाइनँ। अनि सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.